Cutie pie, cutie pie.
We are not a rich, but हामी एकदम मनको धनी छौँ। Bye. Oh, thank you, same to you. उडेन त। Flower is love. कौन सा पसन्द आया? अच्छा, हेलो गर्नु। टुको स्पिडमा हिँड्यो। Hi guys, welcome or welcome back to my channel. यो चाहिँ नि नेक्स्ट डे न्यू भिडियो हो। हामी काठमाडौँमा छौँ भनेर तपाईँहरू योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने थाहा होला तपाईँहरूलाई।
टाइटल
अनि टाइटल हेरेर थम्बनेल हेरेर पनि थाहा पाउनुहुन्छ हामी काठमाडौँ छौँ। र आजको हाम्रो के भन्छ डेस्टिनेसन रहेको छ पशुपति। हामी चाहिँ पशुपति जानलाई यसरी कुर्ता सुर्ता लगाएर रेडी भएर बसेको छौँ। हाम्रो चाहिँ धेरै जस्तोको सेम सेम छ है कुर्ता। यिनीहरू चाहिँ यहाँ रेडी हुँदैछ। शान्ति चाहिँ भर्खरसम्म यहाँ मेकअप गर्दै थियो, भर्खरै टोइलेट गयो। अनि हामी चाहिँ धेरै टु मच लेट भइसक्यो कि सायद 9 बज्न आँटिसक्यो। अघि नै बिहान 7 बजी जाने भनेको अलार्म बन्द गरेर फेरि निदाएछु, अनि त्यही भएर हामी लेट भएको छ गाइस। अब चाहिँ नि
लगिन्छ।
ए ल, अब चाहिँ नि हामी जान्छौँ। आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु, अन्तिमसम्म हेरिदिनु होला गाइस। त्यो त सन्जु यस्तो हुँदै हामी चाहिँ अब निस्किन आँटेको। सन्जु रुम लक गरेर है, तिनीहरू दुइटा चाहिँ तल गइसक्यो अनि हामी चाहिँ निस्किनु पर्ने हुन्छ। खासमा हामी छिटो जाने भनेको तर टु मच लेट भयो। अब तल गएर फेरि इन्ड्राइभ बुक गर्नु पर्छ। ओए यो राखिदिनु भन्नु न। क्युटी पाई, क्युटी पाई, हेलो भनिदेऊ सानो, हेलो भनिदेऊ न, ल नमस्ते गरिदेऊ। नचिनेको भएर के। अब चाहिँ गयौँ हामी। सन्जु चाहिँ आएको छैन। ओ एकछिन बस के। आमा के हो अहिले नै? ए ओइ शान्ति, तपाईँले त यत्रो देखिया, भित्रबाट फ्ल्यास पऱ्यो, यत्रो देखिया, ठ्याक्कै यत्रो।
के हो तपाईँ फेरि फ्ल्यास लाइट राखेको? कत्रो जो दुई फुटको छ त्यसलाई भयो।
अब चाहिँ नि हामी निस्किन आँटेको, सन्जु आएन। सन्जु आएपछि हामी यहाँबाट निस्किन्छौँ अनि अगाडि गएर इन्ड्राइभ बुक गर्छौँ। सायद ट्याक्सीमै जाने होला। त्यो मान्छे फोटो खिच्दै थियो के अरे, आउँदै आएन। अब चाहिँ हामी जान्छ गाइस। यो
सन्जु खै फेरि त्यो त लास्टै ढिलो निस्किन्छ भनेको।
खोइ कर्ली गरे होइन? ए खोइ तिमीले
मेरो त बिग्रिसक्यो होला।
मेरो देखाइदिनु, मैले कर्ली गरेँ।
ठ्याप।
सो गाइस अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सन्जु आइसक्यो। अब गएर क्याब बुक गरेर भेटौँला गाइस। अब चाहिँ नि फाइनली हाम्रो ट्याक्सी आएको छ। वेट गर्दा गर्दा 4 मिनटमा आइपुग्नु भयो। डन दिदीलाई हामी अगाडि राख्छौँ अनि हामी अलवेज पछाडि हो बस्ने।
पशुपतिनाथ
कपाल अगाडि बस्छु।
यो अगाडिको नेपाली पढ्न आयो।
ल कुन नेपाली
नम्बर यो नम्बर
नम्बर पढ्नु नजानेको सन्जुले
मैले यही हो जस्तो, अनि माथिको त्यो सुजुकी परेको
त्यही भएर त आएकै छैन आएकै छैन भनेर। अब चाहिँ हामी यहाँबाट हिँड्यौँ अनि कति टाइम लाग्छ हो पशुपति पुग्नलाई थाहा होइन।
होइन, उहाँ त्यो एउटा ट्याक्सी रोकेको
हामी बिहान जाने भनेको मान्छे यति बेलासम्म यहीँ चिलमा छौँ कि कति बेला जाने हो। अनि भाउजूले नि खाना खानको लागि त्यता पुऱ्याउनु भएको छ, हामी त्यता जानुपर्ने हो।
यस सर। हजुर,
को
वसुन्धरा हो कि के भन्ने ठाउँमा कतातिर हो।
ए
अनि सो हामी चाहिँ नि त्यहाँ पनि जान्छौँ, प्लस फुपूहरूलाई नि भेट्न जानुपर्ने थियो, तर हाम्रो टाइमै मिल्दैन जस्तो छ।
हेलो,
नरिसाउनु होला, फुपू भिडियो हेर्दै हुनुहुन्छ नि। मेरो त फेरि फ्यामिलीले एकदम सपोर्ट गर्छ कि, मेरो मम्मीले ननु के
मम्मीले हेरेको हेरेको रहेछ,
हामी अब जान लाग्यो।
भिडियो त हेरेको हेरे हो मम्मी त हो, त्यस्तै हो।
सपोर्टर नै घरमा रहेछ त, अनि
अँ मनपर्छ अरे बेसरी। अनि हेरेको हेरे।
मेन भ्युवर्स नै घरमा रहेछ त, अब के गर्नु
अनि मामा घरको आमाहरू आउनुभयो भने पनि डाउनलोड गरेर लिएर जानुहुन्छ,
होइन होइन।
हो?
जति बेला नि हेर्नुहुन्छ अरे त्यही। सो अब यहाँ हामी जाँदैछौँ गाइज, अहिले बाटोमा छौँ अनि उता गएर भेट्यौँला।
ए ल ल ल ल ल ल ल।
हामी जाम परेको छ।
नगर्नु।
मलाई यहाँ दह्रो डाइलग आएको छ साथीहरू, यस्तै छ मेरो दिमागले अलिक काम गर्दैन। मलाई यहाँ भिडियो बनाउनमा बिर्सेको।
त्यही भएर हिजो एउटा के दिमागले काम नगरेको दिमागै छैन।
हिजो पनि है म त सन्जु आएन भन्न खोज्यो, खालि पूजा आएन पूजा आएन।
पूजा आएन, पूजा आएन रे। ओइ सन्जु आएन भन्नु न भनेर चाहिँ होइन कि पूजा आएन, पूजा आएन।
त्यो भाइरस र भाइरस र बेबोको यता सुन न, यता सुन पूजा।
ए म त पूजा आएन।
हामीलाई पनि त्यस्तै भन्ने मान्छे चाहियो क्या।
अब चाहिँ त्यही हो, अब हामी जामबाट बिस्तारै बिस्तारै अघि अघि जाँदैछौँ यसरी। अनि त्यसपछि मन्दिर पुगेर छ। अब हामी झर्नु पर्ने हुन्छ। सिस झर झर मलाई लास्ट बोर भइसक्यो।
पुरी छन् मी।
मेरो चप्पल आया, म त लास्ट गरायो र म जान्न है अब क्याबमा, म त बाइकमा जाने,
टाउको कान गएर
किनकि खाली पेट नि भयो, प्लस लोड्यो शान्ति हो त
भयो शान्ति।
राख्नु भन्नु, किपिट भन्नु न, किपिट भन्नु, किपिट होइन।
राख्नु।
30-35 रुपियाँ त हो नि होइन, के भयो त नि।
Keep it बाटो हो यताबाट जाने।
ए यो घाटको बाटो रे, यो दर्शन गर्ने गरेको क्या, चारवटा ढोका खुल्ने अरे।
यता
आ हामी त यता छिर्यौँ गाइस, अब जान्छौँ। के भन्छ अरे, रिची त होइन साथीहरू, we are not a rich but हामी एकदम मनको धनी छौँ।
केटीहरू त्यस्तो त मैले त म चढेको ठाउँ चाहिँ मैले दिएछु है सधैँ। मैले फर्स्ट टाइम दिएँ।
ए
दर्शनकै लागि हो नि त बहिनी।
हजुर होइन, हामीले 5-10 रुपियाँ दिँदैमा के हुन्छ र, जे गरेर नि हामी त्यो पैसा मास्ने नै हो। सो हामीले किप the change भनेर राखिदियौँ पैसा त्यहीँ। अब चाहिँ हामी जाँदैछौँ, घामले खतरा पोलिएको छ। अरू पनि हुनुहुन्छ यहाँ धेरैजना, यहाँ शान्ति पानीहरूले। अनि यहाँ हाम्रो चाहिँ चप्पल पड्काउँदै आएको छ, नर्सिङ चप्पल। शान्ति र म चाहिँ सेम सेम हो है ड्रेस। ट्विनी, म कहिले योसँग ट्विनिङ गरेँ भए
She is also same same but different.
Colour मात्रै हो, कलर र यहाँ हल्का। म कहिले योसँग ट्विनिङ भयो, कहिले शान्तिसँग ट्विनिङ भयो। योसँग चाहिँ डिजाइन मात्रै सेम थियो, शान्तिसँग त कलर डिजाइन एभ्रिथिङ एभ्रिथिङ।
म भनौँ यो कुरा म भनौँ। खास गरी मैले यो कुर्ता म लिन्छु भनेको, यसले अर्कै कलरको लिन्छु भनेको, तर पनि यो मैले लगाएपछि उसले पनि मन पर्यो, त्यही भएर उसले चाहिँ मैले लिन्छु भनेको सानो साइजको चाहिँ उसले लियो, अनि त्यसपछि ठुलो साइजको चाहिँ मलाई दिएको।
होइन है, होइन, मैले नि पत्याएन, मैले नि पत्याएन यो कुरा चाहिँ नि। खासमा मैले स्काई कलरमा लिने भन्थेँ, त्यसको चाहिँ नि साइज एकदमै ठुलो 42 मात्रै थियो, होइन 44 थियो अरे।
पर्पल किन्ने भनेको
अनि मैले 40 हो नि त लाउने, अनि त्यो एक्स्ट्रा नै ठुलो हुने भएर चाहिँ नि मैले यो 42 को लगाएको। यो नि ठुलो त भयो तर ठिकै छ।
मेरो पनि सेम हुन्थ्यो, कलर डिफ्रेन्ट हुन्थ्यो सबैको। मैले पर्पल मात्रै 46 हजार कहाँ फिटिङ गर्नु जाने हो।
अब चाहिँ हामी एकचोटि भित्र गएर गर्छौँ ल साथीहरू। अब चाहिँ हामी साथीहरू हामी चाहिँ यहाँभित्र आइसक्यो। अब चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ। के गर्ने यो
जुत्ताहरू के गर्ने है, खोल्ने कि माथि राख्ने? यहीँ खोल्नु भयो भने सरासर जान पाइन्छ बहिनी। यतै राख्नु, ढिलो गर्नु, चार ढोका खुल्ला छ।
चार ढोका खुल्ने हरे गाइस। अब हामी चाहिँ यहाँबाट सामान लिन्छौँ है,
परिवार सेट बनाउने कि सिम्पल बनाउने? अब सिम्पलै सबैलाई।
सिम्पल।
कति हो सिम्पल? तिनवटा मात्रै।
यहाँ सामान लिएर भिडियो गर्छु है। अब हामी यो सामानहरू लिएर पूजा गर्न जाँदैछौँ। यहाँ फुलहरू छ, यो मानहरू छ लगाउने अहिले।
के उस छ के?
चार ढोका खुल्ला हरे गाइजहरू। हामी अस्ति नै आउँदा त मैले बाहिरबाट मात्रै दर्शन गरेर आएको, भित्र जानु पायो भने टु मच बेटर हुन्छ हाम्रो लागि चाहिँ नि, एकदमै टु मच। यसरी खाली खुट्टा बिजाउँदै हिँड्नु पर्ने हुन्छ, बिजाउँदै। यता हेर्नु त ल, स्लो मोसनमा हिँड्नु त। त्यही अब हामी चाहिँ पूजा गर्ने ठाउँमा गएर उस गरौँ न। यहाँ हातै दुख्यो हौ, यो गरुङको रहेछ। अहिले यो माला साला लगाएर हिँड्ने हो, लगाएर हिँड्ने हो, माला साला लगाएर हिँड्ने हो रे। गुरुङ भएपछि त यत्तिको गुरुङ टोन त आउनु पऱ्यो नि त साथीहरू। अब म त्यहाँ एकचोटि गएर भिडियो कन्टिन्यू गर्छु है। टाटा टुटु होइन, खसाएर हो के, भ्याना भ्याना किन नुहाउनु पार्यो भन्छ गुरुङहरूले। सोध्ने के लाफाहरू आउनु न यार। ल अब चाहिँ म त्यहाँ गएर भिडियो कन्टिन्यू गर्छु गाइस। यहाँ चाहिँ नि गाइजहरू यहाँ फुलहरू यस्तो राम्रो राम्रो छ ठाउँ। अहिले यहाँ आएर एउटा दुइटा फोटो पनि खिच्नुपर्ने हुन्छ। हामी केटीहरू हो नि त, फुल त देख्नै हुँदैन फेरि। फुल flower is love, love love love, blah blah blah. हामी चाहिँ बाटो कता कता थाहा छैन, नहिँडिरहेको के अरे गाइज। हामी अन the वेमा छौँ, On the way
On the way. On the way त भन्नु त, अन the way भन्थ्यो त।
blah blah blah.
कहिले काहीँ हुन्छ। हड्डी नभएको जिब्रो, हड्डी नभएको जिब्रो
कब कभी कभार हो जाता है। अब मन्दिरमा गएर भिडियो गर्छु म, गाह्रो पर्छ यसरी त। हामी यतातिर आइपुग्यौँ गाइस। वाउ वाउ, ठ्याक्कै भिडियो गर्नु बित्तिकै उठ्दिएको। Thank you, thank you परेवा। परेवाले बरु माया गरे हिजो, बाँदरले त मलाई माया नगरेर खोइ उजा।
ऊ आयो फेरि।
अहिले हेर है, मलाई त छुन आयो भने मारिदिन्छु म त आज त। रिस उठ्ने बाँदरले कहिले उस नगर्ने भयो। ऊ यता चाहिँ नि टुरिस्टहरू हुनुहुन्छ, I don't know which कन्ट्रीको। Oh too much crowd. Alarm बन्द गरेको नतिजा देख्छ अब तपाईँले।
के बन्द गरेको?
अल्लाम यहाँ छ मन्दिर, यहाँ गाडी पाएन भने झन् मजा हुन्छ।
फेरि गाडी पाउँछ किन भन्ने नतिजा देख्छ है।
कति मजा हो, कति मजा।
भोलि बिहानैबाट 5 बजी उठेर जाने हो क्या सजिलो
फेरि भोलि नि अलार्म बन्द गर्ने होला नि सोल्टिनी त। के बसेपछि त के को बिहानै जान्छौँ र 12-1 बजी आनन्दले जान्छौँ नि सुतेर। ल अब चाहिँ हामी यहाँ आइपुग्यौँ। खोइ थाहा भएन कतातिर हो, के भन्छ अरे।
लाइन बसेको हो कि के हो
खोइ उयो त होला शान्ति लाइन, उयो त यहाँ बस्नु त लाइन हो।
लाइन
पूजा कता गयो? चाहिँ कसरी हो लाइन होला नि यो है, लाइन बस्नु है पूजा गर्नलाई। अब चाहिँ त्यही हो गाइस, हामी एकछिन लाइनमा बस्छौँ, अनि लाइनमा बसेर भित्र पस्न पाएपछि भिडियो कन्टिन्यू गरौँला। पाले पालो एक दुईजना लाइनमा बसे हुन्छ कि, चारजना किन बस्न परेर।
पालो पालो बस्नु ल।
ल भिडियो कन्टिन्यू गर्छु, भिडियो अफ गर्छु ल अहिले।
दुई दुईजना गरेको भयो होला नि।
Guys it's too much boring. बिहान आएको भए यतिको लाइनमा बस्नु नि पर्थेन नि गाइसहरू। होइन बस्न त पर्थ्यो तर अलिक छिटो हुन्थ्यो, घामले पोल्थेन, सजिलो हुन्थ्यो। वाउ हिरोइन देखेछ त खोइ सन्जु।
सन्जु त बसिया
सन्जु चाहिँ उता बसिरहेको छ। हामी चाहिँ लाइनमा लाग्यो हो। गर्ल्स पढाउनु छ उहाँले र
भइसक्यो, तर पनि उसको मनले मान्दैन। 5 दिनमा छन् नि त।
5 दिनमा छन् मिठा क्या। त्यही कारणले गर्दा सन्जु चाहिँ जाँदैन, हामी चाहिँ जानु आँटेको छ। मेन गेट यहाँ हामी त मेन गेटमा पुग्न नै अझै लाग्छ होला आधा घन्टा जति त।
कहाँ उति उता होइन, तर धन्न आज खुलेको रहेछ साथी।
ऊ त्यहाँबाट भित्र जाने हो के अरे। चाटोको खुले अरे के, यतिको लक त हुनु पऱ्यो नि साथी, यस्तो दुःख गरेपछि त होइन।
गुड लक। वहाँबाट चितवनबाट आइसक्यो, यतिको त हुनु पऱ्यो नि।
तर अस्ति नै हामी आउँदा थिएन, यसपालि आउँदा चाहिँ भयो। हामी हुन त हामी पूजा गर्ने तरिकाले नि आएको थिएन त्यो बेलामा, त्यही भएर नि होला।
आज त फेरि जान्छौँ भन्ने सोचेर नि आएको थियौँ नि त हामीले त उताबाटै।
अन्त चितवनबाट नै यहाँ आउने भनेर मेन यही टार्गेट गरेर आएको थियो कि।
यही
हामी चाहिँ फाइनली आइपुगेको छ वेटिङ गर्दा गर्दा। अब चाहिँ अलि छिटो लाइन सरिरह अहिलेसम्म चाहिँ नि। अब खोइ कोही कोही ठाउँमा त कस्तो रुल्स हुन्छ भने भित्र पूजा गर्ने ठाउँमा भिडियो गर्न पाइँदैन नि त।
पाइँदैन,
अनि त्यो हेर्छु, पूजा गर्न पाइने रहेछ भने चाहिँ नि म सन्जुलाई अलिअलि भिडियो गर्न लगाउँछु है हामी पूजा गर्ने बेलामा।
भिडियो गर्न पाइने रहेछ भने पूजा गर्न पाइने
पाइने रहेछ भने, तर मलाई जहाँसम्म लाग्छ पाइँदैन के। यो समाउनु त एकचोटि मेकअपै गयो हो।
Phone. Now use phone. Do not use phone, okay?
Oh do not use mobile. थाहा भयो साथी, मोबाइल युज गर्न पाइँदैन। त्यही हो, मोबाइल युज गर्न पाइँदैन अरे। अनि अब हामी चाहिँ यहाँबाट भित्र छिर्छौँ।
जल्दी जल्दी पापा पापा जल्दी पापा।
ए हस्, यहाँबाट भित्र चाहिँ पाइँदैन अरे। अब चाहिँ हामी यहाँ भिडियो मोबाइल अफ गर्छौँ अनि पूजा गरेर निस्केपछि चाहिँ भिडियो कन्टिन्यू गरौँला म। अब चाहिँ हामी यहाँबाट निस्कियौँ, बल्ल पूजा गरेर सक्यो। यति धेरै लाइन बस्नु पऱ्यो, ठ्याक्कै एक घन्टामा निस्कियौँ कि हामी चाहिँ नि। तर त्यस्तो साह्रो टाइम नि लागेन। अझै यता बाहिर ठिकै हो, धेरै टाइम लागेन नि त, 2-3 घन्टै वेट गर्नुपर्छ कुनै बेलामा। हामी चाहिँ ठिकै भयो। अनि भित्र अलिअलि टिका सिका लगाएर आयौँ। अब यता बाहिर एकजनाको हातको पनि टिका लगाउनु पर्ने हुन्छ, जुन भने हामीले टिका नै लगाएन यहाँ। ल हामी चाहिँ यहाँ एउटा दुइटा फोटो खिच्छौँ होला गाइस। यहाँ यस्तो राम्रो राम्रो फुल रहेछ, मैले अघि देखाएको थिएन, फेरि भिडियो गर्दैछौँ म।
बादलले माया गरेको
अनि यहाँ पूजालाई चाहिँ नि बाँदरले चिथारेर यहाँ कुर्ता च्यात्यो, अनि यहाँ भिडियोमा देखेको छैन, यहाँ चिथारे।
यहाँ देखाएन होला भिडियोमा त।
त्यही हो, अब चाहिँ हामी फोटो खिच्छौँ।
ओ यिनीहरूले नभनेको भए धन्नै कि म त।
भने के साह्रो माया गर्यो बाँदरहरूले मलाई हिजो योलाई पूजालाई आज। ल अब चाहिँ सबै रेडी हुँदैछौँ यहाँ फोटोसुट गर्नुको लागि।
हामीलाई काठमाडौँ
एउटा दुइटा फोटो खिच्छौँ अनि त्यसपछि फेरि उता गएर फोटो खिच्छौँ। यहाँ चाहिँ धेरै खिच्दैनौँ, एक घन्टा मात्रै खिच्छौँ है गाइस। फोटोसुट हुँदैछ, क्यामराम्यान अलवेज क्यामराम्यान हो ऊ चाहिँ नि।
जान जान तपाईँ सानो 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 खिचेर आउँछ।
हाम्रो मोडल। अब शान्तिसँग तिमीले खिच्यौ?
मैले खिचेँ।
म जान्छु अब शान्तिसँग खिच्नलाई।
जाउँ जाउँ छिटो। अब भ्यायो, अब यहाँ गएर भ्याइहाल्ने।
के गर्ने गाइजहरू, चारजना खिचिदिने मान्छे छैन, सिङ्गल सिङ्गल खिचेछौँ।
ए एउटा त खिचौँ कि, एउटा एकजनालाई भनौँ कि।
अहिले खिचौँ ल के रोको। यहाँ हेर है बाँदरहरू आहा, म भोक लागेर मैले चाहिँ नि उसको अब चाहिँ त्यहाँ शान्तिसँग फोटो खिच्न जान्छु म।
हेरोस् म त भयो, डर लागिसक्यो मलाई त, मेरो कपडा च्यात्यो।
हामी चाहिँ यहाँ फोटो खिच्ने, हामी चाहिँ राम्री लाग्यो अरे अनि फोटो खिच्ने भन्नुभयो। यतिको त हुनु पऱ्यो नि।
फोटो को निकालना।
नहीं, हमने इधर कर लिया है फोटो वीडियो सब कैप्चर कर लिया है।
हाँ ओके ओके।
आपका नाम क्या है?
अमित मुंबई से है।
किधर से आए हो आप? अच्छा, आप भी बहुत हैंडसम हो।
ओह thank you, आप भी बहुत ब्यूटीफुल हो।
Welcome, thank you. तो
किसी का शादी नहीं हुआ तो मैं कर सकता हूँ,
नहीं, हम किसी का शादी नहीं हुआ। आपको कौन सा पसंद आया?
मुझे आप पसंद आए।
अच्छा ठीक है, चल लेते, शादी कर लेते। ठीक है, बाद में हम बात करते रहेंगे।
मेरा नंबर लेके रखो,
जी
आप फेसबुक पे हो?
हाँ हूँ।
हाँ दे सकते हैं।
सजीना, सजीना।
हाँ मेरा अमित है, अमित गोहिल
अमित गोहिल। फोटो कौन सा है?
मेरा है, पर दाढ़ी नहीं है उसमें।
ठीक है, मैं ये कैप्चर कर लेती हूँ और ऐसा करके इस चेहरे को।
ऐसा लिखना है तो टाइप कर लो ना, और उस पर सर्च मार।
अभी डाटा नहीं है ना हमारे पास।
नहीं नहीं, सिर्फ उस पर टाइप करके लिखो।
अच्छा उधर कर लीजिए। तो हम रिक्वेस्ट भेजते हैं और हमारा हिंदी थोड़ा कमजोर है।
अच्छा है अच्छा है, मैं सिखा दूंगा तुम्हें, मैं सिखा दूंगा।
भिडियोमा क्याप्चर गर्नु न, भिडियोमा क्याप्चर गर्नु।
आपका नाम बताइए, वो फेसबुक में जो नाम है वो वाला।
अमित गोहिल,
ओके, इधर सुन के हम
मैं स्पेलिंग बोल रहा है, अमित AMIT GOHIL।
जी Okay, हम इधर से सर्च कर लेंगे, बात कर लेंगे और बाद में शादी कर लेंगे।
Okay, आपका नाम?
Sajina, nice to meet you.
Nice to meet you, same है, I love you.
Okay bye. Oh thank you, same to you.
हाँ बहुत अच्छा।
कितने दिन रहोगे आप इधर?
अभी और 2 दिन है
अच्छा, उसके बाद आप जाएंगे उधर बम्बई?
इंडिया में। हाँ आओ मुंबई आओ,
ठीक है, हम बाद में आएंगे। हमारा रिश्तेदार हो ना उधर।
है आओ ना, मुझे मिलने आना मुंबई, मुंबई में आओ कोलाबा।
हाँ, हमारा के भन्छ ठुलो मम्मी बड़े बाबा कहते, क्या कहते बाबा के भैया, हमारा डैडी है ना, उसके भैया भाभी रहते हैं मुंबई।
अच्छा
उधर आएंगे तो हम आपको भी कांटेक्ट कर लेंगे, ठीक है?
जरूर जरूर।
बाय।
सचिन आना,
जा जी सजीना जी, बाय।
सजीना। चलो Bye, take care.
Okay, यति गफाडी हुनुपर्छ मार्छ।
कसको त
ठिकै छ। उहाँ चाहिँ नि हामी चाहिँ नि यहाँ फोटो सोटो खिच्दै थियो, अनि उहाँ उताबाट आएर तपाईँहरू एकदम ब्युटिफुल हुनुहुन्छ, फोटो खिच्छ भने। मेरो हिन्दी त्यस्तो राम्रो छैन, तर गफ चाहिँ लगाइदियो ल साथीहरू। ल अब जाऊँ, हामी बाहिर जान्छौँ गाइजहरू। सो गाइज अहिले चाहिँ हामी ब्याक टु रुम हुन लागेको, यहाँबाट चाहिँ निस्कियौँ। सरी, गड ब्लेस you. अनि चार्ज चाहिँ नि टुमो चाहिँ उस भइसकेको छ, पावर ब्याङ्क त छ, तर हामीले चार्ज गरेको छैनौँ किनकि एकदमै टेम्परेचर बढिरहेको छ। अब त्यही हो, बाहिर निस्किन्छौँ। अनि कहाँ एउटा दुइटा ठाउँमा राम्रो राम्रो ठाउँ देखेको थिएँ, त्यहाँ चाहिँ एउटा दुइटा भिडियो गराउने भनेको, तर गराउँछ कि गराउँदैन थाहा भएन। तिनीहरू दुइटा पछाडि नै खुट्टा पोलेर मर्नु आँटिसक्यो, यति पोले खुट्टा। ओइ यो के चप्पल बाहिर हो नि हाम्रो त, उतै हुर्र उडेन त, उडेन सेट।
मै तल है, गाह्रो छ।
यहाँ एउटा टिकटक बनाउँछु के अरे, म कता गयो तिनीहरू? मलाई पत्याएन साथीहरू, परेवाले टिकटक बनाउने भनेको ऊ त्यहाँ होइन, उ यहाँ
मेरो निधारमा आइरहेको
यहाँ राम्रो आउँछ कि त्यहाँ राम्रो आउँछ साथी टिकटक? यहाँ राम्रो आउँछ होला, यहाँ राम्रो आउँछ के।
ए अहिले त घाममा त राम्रो आउँछ।
हामी निस्क्यौँ, तिनीहरू चाहिँ त्यहाँ भिडियो गराउँदैछ, हामीले एक घन्टा टिकटक बनायौँ। ए पछि पछि आउँदो रहेछ।
ओ my God,
निस्क्यो। अब चाहिँ नि हामी बाहिर गएर भिडियो गर्छौँ गाइज।
त्यही भन्थ्यो के
गाइजहरू मान्छेहरू यस्तो खुट्टा त हुन त 12 11:30 हुन लागिसक्यो नि त, यति तातो भयो नि खाली खुट्टा। म त यस्तो
खुट्टा तात्नु भए रे,
भुइँ तातो भएर खुट्टा पोले क्या, तातो भए
खुट्टा तात्नु भए, खुट्टा तात्नु भए।
तातो भए पाएको।
बुद्धि नै छैन,
के हामी त भागेर हिँडेछौँ के गाइज।
बुद्धि नै
त्यो कति स्पिड के कति टूको स्पिडमा हिँड्यो।
टुको स्पिडमा हो क्या।
ओए यहाँबाट फेरि तल झर्नु पर्ने त हो नि। अनि
अनि उतासम्म त जाऊँ न।
लास्टै पोलिसक्यो कि हेर्न, खुट्टा नि कस्तो भइसक्यो आमा।
अहिले गएर त्यही चप्पल लाउनुपर्छ फेरि। अनि त्यही हो, हामी चाहिँ लास्टै पोल्यो।
ठिकै गरेछ मिल नल्याएर।
कहाँ यहीँ हो हामीले खिच्ने भनेको एउटा दुइटा फोटो भिडियो गराएर अनि हामी फेरि जानेछौँ इनड्राइभ बुक गरेर।
इलाम हाले के? यहाँ खिच।
एउटा ठाउँमा गयो, एक घन्टा हराउँछ हाम्रो साथीहरू, फेरि के गर्ने होला म त। उता भाउजूतिर खाना खाना बोलाउनु भएको छ। भाउजूहरू चाहिँ वसुन्धरा अरे, वसुन्धरा र नयाँ बस पार्क चाहिँ नि नजिक नजिक नै छ अरे भन्नुभयो, तर थाहा भएन। हामी चाहिँ अब डाइरेक्ट इनड्राइभ बुक गरेर हामी रुममा नगइकन उता भाउजूतिर जाने हो वसुन्धरा। अनि त्यहाँ खाना बनाउनु भएको अरे, खाना खाएर त्यहाँबाट फेरि होटेल गएर होटेलबाट चेकआउट भएर अनि घर जाने भनेको खै कति बेला हो कति बेला हो, रात पर्छ जस्तो छ गाइजहरू। अब यहाँबाट निस्केपछि म एकैछिन बाहिर पुगेर इनड्राइभ गर्ने बेलामा भिडियो गर्छु। अब त हामी चाहिँ अघि सामान लिएको ठाउँमा आयौँ। अब यहाँबाट सामान आफ्नो सामान लिएर यहाँको सामान दिएर पेमेन्ट गरेर जानुपर्ने हुन्छ। अनि मलाई चाहिँ एउटा लुद्रासको यहाँ ब्रास के भन्छ त्यसलाई, ब्रासलेट हो, त्यो लाउन मन लाग्यो। म चाहिँ त्यो हेर्छु कस्तो हुन्छ।
यहाँ छ होला नि।
यहाँ छैन ब्रासलेट,
कति हो रे यो?
म त्यो हेर्छु है कस्तो राम्रो हुन्छ अब आफूलाई थाहा छैन। हेरेर भेटौँ ल गाइस। जाम जाम जाम। अब चाहिँ हामी यहाँबाट निस्कियो गाइस। वाउ,
साथीहरूले
मैले चाहिँ नि यो ब्रासलेट लिएँ किनकि मलाई बेसी मन परेको थियो। हुन त यहाँ पनि थियो, यिनीहरूलाई चाहिँ मन परेन अरे, तर मलाई किन किन मन परेको कि मैले हिजैदेखि हो, मैले उता स्वयम्भू जाँदा नि लिम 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 भन्थेँ, यिनीहरूलाई निब्बा निब्बी निब्बा निब्बी। ए एक दुई दिनको रहर त हो, किन नलगाउने। हुन त यहाँ पनि छ। I'm too much शिवजीको भक्त हुने भयो अब आएर। अब चाहिँ त्यही हो गाइस, हामी बाहिर गएर इनड्राइभ बुक गर्छौँ अनि त्यसपछि भेटौँला।
कताबाट निस्किनु बहिनी? माथिबाट निस्क्यौँ,
होइन यतैबाट जाऊँ न, इनड्राइभ गर्ने होला नि, हामी त कहाँबाट आएको,
यहाँ माथि निस्क्यो नि फरक पर्दैन क्या।
कहाँ सजिलो हो बाटो, त्यतैबाट हिँडौँ न।
मम्मी
यताबाट अघि आएको, कताबाट सजिलो हुन्छ त्यतैबाट जाने। त्यही अब इनड्राइभ बुक गरेपछि भेटौँला गाइस। हामी चाहिँ भर्खर इनड्राइभ गरेर यहाँ वेट गर्दैछौँ। हामीले क्याब नै बुक गऱ्यौँ किनकि लास्टै घाम छ, त्यही कारणले गर्दा, नत्र बाइकमा जाने भनेको थिएँ। अब डाइरेक्ट उसकोमा जाने हो हामी चाहिँ नि, भाउजूकोमा। अहिले क्याब आएपछि भेटौँला गाइस,
उयो आइसके।
अहिले भेटौँला। ल गाइजहरू, फाइनली हाम्रो क्याब आएको छ। अब यहाँ जानुपर्ने हुन्छ। अनि डाइरेक्ट उता भाउजूले नि बिचरा खानै नखाइ पर्खेर बस्नुभयो अरे। एकछिन त ल, यो समाउँदा सल च्याप्यो मेरो त।
अब
के हेर्छौँ म
हामी जान लागेको गाइसहरू।
त्यो हेर्न।
सजिना
अब चाहिँ त्यही हो गाइजहरू, हामी चाहिँ यहाँबाट हिँड्यो। अनि भाउजू चाहिँ नि खाना नखाइकन पर्खिएर बस्नुभयो अरे।
रिटर्न गर, तेरो फोटो हाल।
अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ त्यहाँ। अनि भाउजूकोमा गएर भिडियो कन्टिन्यू गर्छौँ। अझै कुन ठाउँमा हो त्यो नि थाहा होइन, त्यो लोकेसन त दिनुभयो, त्यहाँबाट नि अझै यताउता कता जानुपर्ने हो। अनि त्यहाँ पुगेपछि भाउजूलाई कल गर्छु, अनि चिन्यो भने चिन्यो, नभए भाउजूले अहिले आउन पठाउनु त होला। अनि त्यहाँ एकचोटि त्यहाँ गएर भिडियो कन्टिन्यू गर्छु म। अब हामी चाहिँ नि यहाँ अघि नै पसलमा आउनुपर्ने रहेछ, सोचे आएन, केही पाएन। हामी यहाँ कुकिजहरू अनि प्लस कोकहरू के के हुन्छ लिएर जाने भनेर सोध्दैछौँ। मैले उता भाउजूकोमा गएर भिडियो कन्टिन्यू गरौँ न। आया आमा, मेरै हो कपाल, नचुडेको कपाल हो।
ए म चाहिँ झरेको कपाल यहाँ तानिरहन्छु म। ए म त यता देखिनँ त यहाँसम्म रहेछ कपाल भनेको त।
अब चाहिँ यहाँ सामान लिएँ, मैले सामान लिएर जानुपर्ने हुन्छ। लिन आएको मान्छे कहाँ पुग्नुभयो दाइ, तपाईँ कहाँ जानुभयो? हामी चाहिँ यहाँ आइपुगेँ। अब कता हो भाउजू?
इन्डियाबाट भएको कति चाँडै हुन्थ्यो, अब अर्कोचोटि गर्दा इन्डियाबाट देऊ कि।
अहिले गर्छु म, दाइ दिएर पो लाज लाग्यो।
माथि नै खोलिदिनु हुन्छ माथि।
भाउजू चाहिँ यहाँ छ है।
मैले झन् उसलाई त्यहीँबाट बाटोबाट भन्थेँ कि प्लिज नबोला, नमस्ते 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 नमस्ते।
मैले त हिजै भन्थ्यो भिडियो गरेर आउँछु, अलि राम्री भएर बस है भनेर।
पर्दैन नगर मेरो प्लिज काटेर हालिदेऊ है प्लिज।
ल अब चाहिँ यहाँ गफ गफ गर्छौँ हामी गाइजहरू। हामी यहाँ बसेछौँ। अब चाहिँ खाना खानु लाग्यो। मम्मी आउनुभयो, बाबा चाहिँ नि माथि सुत्नु भयो अरे खाना खाएर। अनि
शीतलबाट लिएर आएको के ऊ के अरे कछुवा मरेर हेर नि त, दुइटै थियो बिचरा मऱ्यो।
भाउजू चाहिँ
विवेकले घाममा सुकाइदिएको त है, उता न टाङ हङरङ्ग भएर बसेको कछुवा।
कसो र घाममा सुकाइदिएको
पानीमा बस्ने
मै केटा न केटै छ टाढा मरा।
चाँडो जाने।
अब त्यही हो, हामी चाहिँ अहिले भिडियो कन्टिन्यू गरौँ।
सजना लजा अरे। अहिले पछि हामी खाना खाने बेलामा फेरि भिडियो कन्टिन्यू गर्नेछु गाइस, बाई।
हेलो गर्नु। उहाँ चाहिँ मम्मी अनि बाबा चाहिँ उताभित्र। नमस्ते बाबा। अनि यता दाइ भाउजू चाहिँ यता हुनुहुन्छ। अनि उहाँहरूको फ्यामिलीको फोटो चाहिँ यहाँ छ है। दिदी नै हुनुहुन्छ तर अहिले चाहिँ यहाँ हुनुहुन्न। केटीहरू यहाँ यस्तो भएर बस्यो। अब चाहिँ खाना खान लाग्यो हामी। अहिले चाहिँ खाना खान लाग्दैछ।
यति धेरै हेरेर
बिचरा कति दुःख गर्नुभएको रहेछ भाउजूले त।
बिचरा
अब चाहिँ खाना खान्छौँ अनि खाना खाएर
बिहानैदेखि बोलाउनु भएछ क्या है, यति धेरै बनाइराख्नु भयो।
भिडियो कन्टिन्यू गरौँ ल। दाइ भाउजू दुइटै दमादम गरेर बनाउनु भएछ क्या हो बिचरा, यत्रो बनाउनु भयो।
बिहानदेखिबाट बनाएको बनाइराखेको।
अब चाहिँ गाइजहरू हामी चाहिँ यहाँ खाना खाएर यसरी लस्कारै भएर बसेको छौँ आनन्दसँग, किनकि आज घर नजाने भयो, एकदम ढिलो भयो अनि बस्ने भयो आज। त्यही भएर हामी चाहिँ यहीँ अहिलेसम्म भाउजूकोमा आनन्दै बसिरहेको छ। भाउजू चाहिँ मलाई नदेखाउ नदेखाउ नदेखाउ, अघिको पनि कट गरेर हाल है भनेर भन्नुभयो। अनि यहाँ चाहिँ मेरो भ्लग हेर्दैछ, भ्लग। जिन्दगीको गोरेटोमा यस्तै त हो। अनि त्यही हो, अब यहाँ एकछिन गफ गाफ गर्दैछौँ।
इसे गीतमा खाना
अघि भिडियो खाना खान सकेपछि नि भिडियो गर्न बिर्सिएछ, अनि त्यही भएर अहिले गर्दैछौँ। अब गफ गाफ गरेर अहिले निस्किने बेलामा एकचोटि भिडियो गर्छु म।
आधा पड्किने भनेको टाइम यस्तो
गाइजहरू अहिले चाहिँ हामी यहाँ क्याबलाई कुर्दैछौँ। अनि मेरो भाउजू लुकेको लुकेछ, म देखाउँदिनँ कि बिचरा। अनि क्याब आउँदैछ, अब यहाँबाट चाहिँ नि हामी बुक गरेर जान लागेको,
मम्मी हो कि यो मान्छे त 4 मिनटको
रुममा जान्छौँ। अनि रुममा पुगेर म भिडियो कन्टिन्यू गरौँ गाइस।
हेलो हेलो हेलो
चाहिँ आइपुग्यो ल, बाई बाई। यो म ढोका बन्द गरेको। अब हामी चाहिँ जान्छौँ गाइस।
तपाईँ छेउमा बस्छ?
ल ल बाई, पुगेर मेसेज गर्छु। चाहिँ फाइनली आइपुग्यो ल गाइजहरू। अब रुम जाँदैछौँ यहाँबाट झरेर। म अबबाट
संसारको
ट्याक्सीमा मरे पनि हिँड्दैन साथीहरू। तपाईँहरू ट्याक्सीमा जानु, म त बाइकमा जानु, मलाई औडा चक्कर लागिसक्यो अब।
तारा हेर्नु न,
त्यही हो, कस्तो गाह्रो बनायो क्या। अनि उसले गरेर यहाँको मान्छेहरूले नि मलाई कति नौटङ्की मान्छे हो भन्यो होला भाइ। ओह्रो दोहोरो सहीचोटि हिँडे यही बाटो
लरक लरक गर्दै टेन्सन के अरे अर्को अर्को ड्रेस चेन्ज गर्दै भन्यो होला त्यसले।
के यहीँ रहेछ नि घर।
अहिले भन्छु
त्यही हो, अब चाहिँ नि हामी रुममा जाँदैछौँ। रुममा गएर भिडियो कन्टिन्यू गरौँला गाइस। कन्टिन्यू होइन, इन्डिङ गरौँला अब त। गाइजहरू हामी चाहिँ अहिले रुममा आएर यत्तिकै फ्रेस पनि नभइकन, ड्रेस पनि चेन्ज नगरिकन यत्तिकै बसिरहेको छौँ। ए यिनीहरू मैले भ्लग हालेको अपलोड गरेको त्यो हेर्दैछ। एउटा मान्छे त्यहाँ छ, मोबाइल चलाइराखेको छ। अब चाहिँ हामी मेरो
टेन्सन भएर म मोबाइल।
अहिलेको भिडियो चाहिँ नि म अहिले नै इन्डिङ गर्छु। अहिले बेलुका कहाँ जाने अहिलेसम्म प्लानिङ भएको छैन। अनि एउटै भिडियोमा गरौँ भने नि एकदमै टु मच लङ हुन्छ होला।
खास गरी प्लान भएको के को लागि भने घर जाने प्लान भएको।
घर जाने प्लान भएको, तर यहाँ टाइम नमिलेको भएर चाहिँ नि हामी आज बस्ने भयौँ। सो गाइज आजको भिडियो यति नै थियो। के कस्तो भयो अन्तिमसम्म हेरिदिनु होला, अनि के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। Thank you for watching my video guys. Bye bye. Bye bye. Bye Shanti.